गत शनिबार राति झरेको पहिरोले ताप्लेजुङको तमोर नदी थुनिएर तालमा परिणत हुँदै धार परिवर्तन गरेर बग्न थाले पनि पूर्ण रूपमा थुनिएको भाग नखुल्दा तल्लो क्षेत्रका स्थानीय अझै त्रसित रहेका छन्। थुनिएको भागभन्दा माथिल्लो क्षेत्रबाट बाढी आएर नदी एक्कासी खुले तल्लो क्षेत्रमा रहेका हान्द्रुङ र दोभान बजार सहित थुम्बा बेसीको बस्तीलाई असर पार्ने भएकाले स्थानीय त्रसित बनेका हुन्।
त्यो ढुङ्गा चाहिँ बाइचान्स फेरि झरेर त्यहाँनिर ब्लक गऱ्यो भने चाहिँ हाम्रो त यहाँनिर अब बस्ने अवस्था छैन र हामीलाई अब फेरि यहाँबाट बाहिर गएर बसौँ भने पनि ठाउँ पनि छैन सर। हाम्रो त हरिबिजोग हुन्छ। अब नेपाल सरकारले यो बारेमा चाहिँ सोच्नुपर्ने कुराहरू हुन्छ।
सावादिन गाविसको नाक्ला भिरबाट झरेको पहिरोले शनिबार राति 2 बजे तमोर नदी थुनेको थियो। नदी थुनिएर करिब 600 मिटर लम्बाइ र 200 मिटर चौडाइको ताल बनेको छ। नदी फुरुम्बुतर्फको भागबाट जमिन कटान गर्दै अहिले बगिरहेको छ। नाक्ला भिरबाट पहिरोसँगै ठूला ठूला चट्टान झरेर शनिबार रातिदेखि नदी थुनिँदा एक घरसहित केही चौपाया र अन्नबाली बगाएको प्रहरीले बताएको छ। नदी केही घटे पनि ठूला चट्टानले नदी थुनेकाले थुनिएको भाग खोल्न नसकिएको स्थानीयवासीको भनाइ छ। नदी चट्टानले छेकेको र सो स्थानमा जाने बाटो नहुँदा मानवीय रूपमा हटाउन सक्ने अवस्था नभएकाले स्थानीयलाई सचेत रहन आग्रह गर्दै नदीको अवस्थाको बारे जानकारी लिनु बाहेक अन्य उपाय अहिले नभएको ताप्लेजुङका निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराई बताउनुहुन्छ।
जोखिम चाहिँ त्यति तल्लो क्षेत्रमा पनि त्यति जोखिम चाहिँ अहिलेलाई देखिरहेको छैन र तर पनि त्यहाँ सतर्कता अपनाउन चाहिँ हामीले अनुरोध गरिरहेका छौँ।
नदी थुनिएपछि खुलाउन सदरमुकामबाट घटनास्थलतर्फ गएको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खुलाउने सम्भावना नभएकाले घटनास्थलको अवलोकन गरी त्यसै फर्किएको थियो भने केही प्रहरी घटनाको बारे सदरमुकाममा जानकारी दिन सोही स्थानमा रहेका छन्। नदी बीच भागमा नै थुनिएको साथै अत्याधिक गतिमा बग्ने नदी भएको कारण कुनै पनि समय पुनः बाढी आएर थुनिएको भाग खुल्न सक्ने भएकाले तल्लो क्षेत्रका स्थानीय सचेत अवस्थामा रहन आवश्यक रहेको छ भने सम्बन्धित निकायले खतरा मापन यन्त्र जडान गरी चाँडो नदी खुलाउने प्रयास गर्नु जरुरी देखिन्छ। इमेज समाचारका लागि रबिन भट्टराई, ताप्लेजुङ।